अलिकति ब्रिफिङ गर्छौँ। त्यसपछि दोस्रो चरणमा हामी यो विषयमा अन्तर्संवाद गर्छौँ र तेस्रो चरणमा हामी चियापान गर्दै हामी आजको कार्यक्रमबाट सबै आफ्नो गन्तव्यमा जान्छौँ। र सर्वप्रथम म मञ्चासनतर्फ जाँदैछु। मञ्चासन गरिदिनु हुन संस्कृतिविद एवं इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई म अनुरोध गर्दछु। त्यस्तै डाक्टर गोपाल ढोगन्जालाई पनि मञ्चासनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विनोद राज शर्माजीलाई पनि मञ्चासनको लागि म अनुरोध गर्दछु। त्यस्तै ओम धवरेजीलाई पनि मञ्चासनको लागि म अनुरोध गर्दछु। अब म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने क्रममा पहिलो चरणको कार्यक्रम अन्तर्गत स्वागत एवं नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुरको अहिलेसम्मको गतिविधिबारे छोटो चर्चा गरिदिनु हुन म नेवाः पत्रकार राष्ट्रिय दबू ख्वपका सचिव स्याङ्जे सेवानन्द सिर्पकालाई अनुरोध गर्दछु।
ज्वजलपा, नमस्कार सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मञ्चमा आसीन अतिथि महानुभावहरूमा। आज हामी नेवाः पत्रकार राष्ट्रिय दबूको पाँचौँ वार्षिकोत्सवको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। हामी 5 वर्ष अगाडि सञ्चार माध्यममा कार्यरत नेवाः समुदायभित्रका पत्रकार अथवा सञ्चारकर्मीहरू मिलेर एउटा सङ्गठन खोल्ने विचारले पहिला कुराकानी सुरुवात गरेका थियौँ र त्यस पछाडि काठमाडौँमै नेवाः देय् दबूको जुन अफिस छ, नेवाः देय् दबूको अफिसमा हामीले विधिवत रूपमा एउटा भेला कार्यक्रम आयोजना गरेर त्यहाँबाट हामीले नेवाः पत्रकार राष्ट्रिय दबूको विधिवत स्थापना गऱ्यौँ। त्यस पछाडि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा अथवा संस्था जिल्ला सङ्गठनहरू खोल्ने क्रममा 25वटा, नेपालका 25वटा जिल्लामा अहिले हाम्रो सङ्गठन छ। यो नेवाः पत्रकार राष्ट्रिय दबू 25वटा जिल्लामा हामीले सङ्गठन खोलिसकेका छौँ र अन्य जिल्लाहरूमा पनि खोल्ने हाम्रो क्रम छ, कुराकानी भइरहेको छ, साथीहरूलाई सङ्गठित गराउने कार्यहरू भइरहेको छ। र यसै सन्दर्भमा स्थापना दिवसको उपलक्ष्यमा, अवसरमा आजै बिहान पनि काठमाडौँमा कार्यक्रम भइसकेको छ र काठमाडौँमा कार्यक्रम भइसकेको छ। अन्य जिल्लाहरूमा पनि कार्यक्रमको आयोजना भइरहेको छ र जानकारी हामीसँग छ। र यसै क्रममा हामीले यो भक्तपुर जिल्लाले पनि र ख्वपकचाले नि यो कार्यक्रमको आयोजना गरेका छौँ। र हामीले खास यो कार्यक्रम हिजो हो, 4 गते हो हाम्रो स्थापना दिवस, 4 गते थियो, तर 4 गते नै प्रोग्राम गर्ने हाम्रो निर्धारित समय नै थियो, पूर्व निर्धारित समय थियो। तर शनिबार भए अलि अझै राम्रो हुन्थ्यो, बार मिलाएर गर्दाखेरि अझै सान्दर्भिक हुन्छ, अझै राम्रो हुन्छ भन्ने हिसाबले हामीले 5 गते गरेका हौँ र 5 गते हामीले स्थापना दिवसको उपलक्ष्यमा चियापानको साथसाथै बिस्केट जात्रा, भ्रम र यथार्थ अन्तर्संवाद पनि सँगै जोडेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रम झन् उपलब्धिमूलक हुन्छ भन्ने हामीले सोचेका छौँ। र विगतको बिस्केटमा पनि हामीले यस्तै कार्यक्रम गरेका थियौँ। यस्तै भन्नाले विगतको बिस्केटमा चाहिँ हामीले ठ्याक्कै 27 गते नै कार्यक्रम गऱ्यौँ, यो यस्तै कार्यक्रम। र 27 गतेको कार्यक्रममा चाहिँ हामीले बिहान प्रभात फेरी भएको थियो र बिहान प्रभात फेरी सकिने बित्तिकै हामी लगत्तै हाम्रो यो कार्यक्रममा गयौँ र त्यसमा नि ओम सर हुनुहुन्थ्यो। त्यसको साथसाथमा जुजुभाइ बासङ श्रेष्ठ, उहाँ जिब्रो छेड्ने व्यक्ति हुनुहुन्छ। उहाँले निरन्तर 10-15 वर्ष अगाडिदेखि नै जिब्रो छेड्दै आउनुभएको थियो, उहाँलाई पनि हामीले बोलायौँ। र त्यसको साथसाथमा राजेन्द्र श्रेष्ठ, उहाँले चाहिँ बालकुमारी ठिमीको बालकुमारी सिन्दुर जात्राको विषयमा प्रकाश पार्नुभएको थियो। र जुन त्यो अघिल्लो वर्ष हामीले त्यो कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमले गर्दाखेरि त्यो वर्षको बिस्केट जात्राको विषयमा जुन सामग्रीहरू आए, पत्र पत्रिका, टिभी, सञ्चार माध्यमहरूमा आए, त्यो हाम्रो कार्यक्रमले गर्दाखेरि, नेवाः पत्रकार राष्ट्रिय दबू ख्वपकचाको कार्यक्रमले गर्दाखेरि ती समाचारहरू धेरै राम्रा भए, होइन, धेरै गुणात्मक भए भन्ने जुन फिडब्याक हामीले प्राप्त गरिसके पछाडि अर्को वर्ष पनि त्यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने हामीले त्यही बेला मूल्याङ्कन गऱ्यौँ र मूल्याङ्कन स्वरूप हामीले आज गर्दैछौँ। र त अब यो 2-4 दिन पछाडि अथवा हप्ता दिन पछाडि गरे पनि हुन्थ्यो होला, तर अलि अगाडि नै गर्दा झनै राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष ले गर्दाखेरि आज यो गएको शनिबार हाम्रो यो ख्वप कक्षाको साधारण सभा भएको थियो, वार्षिक साधारण सभा, पाँचौँ वार्षिक साधारण सभा भएको थियो। त्यही साधारण सभाबाटै 4-5 गते यो कार्यक्रम गर्ने भनेर निर्णय गऱ्यौँ र हामी आज कार्यक्रममा उपस्थित छौँ। र अब नेवाः पत्रकार राष्ट्रिय दबूको जुन उद्देश्य छ त्यो उद्देश्य अनुसार हामी ख्वप कचा पनि चलिरहेका छौँ र त्यसै साथसाथ गइरहेका छौँ र उद्देश्यमा अब हाम्रा साथीहरू हुनुहुन्छ, त्यसैमा लागौँ र यसको उद्देश्य परिपूर्तिका लागि हामी सबै सँगै छौँ भन्ने विचार राख्दै सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, केन्द्रीय समिति काठमाडौँबाट नि आउनुभएको साथीहरू हुनुहुन्छ र हाम्रा अतिथि सबैलाई पुनः एकपटक स्वागत गर्दै आजको यो कार्यक्रम अति राम्रो होस्, उपलब्धिमूलक होस्। धन्यवाद।
यो अन्तर्संवादलाई पनि हामी दुई चरणमा गर्दैछौँ। पहिलो चरणमा हाम्रा विज्ञहरूबाट बिस्के जात्रामा अहिलेसम्मका भ्रम र यथार्थ के हो त्यो विषयमा उहाँहरूको विचार सुन्नेछौँ र त्यसपछि हामी प्रश्न उत्तर गरेर यो अन्तर्संवादलाई टुङ्ग्याउँछौँ। हुनाले उहाँको अनुरोधमा म सर्वप्रथम उहाँलाई यो बिस्के जात्राको भ्रम र यथार्थबारे आफ्नो धारणा राख्नुहुन अनुरोध गर्दछु।
सर्वप्रथम नेवाः पत्रकार राष्ट्रिय दबू ख्वप कचाबाट आज जुन यो ख्वप छेँमा बिस्के जात्राको विषयमा भ्रम अथवा यथार्थ अन्तर्संवाद कार्यक्रममा मलाई निम्ता दिनुभएकोमा, बोल्ने मौका दिनुभएकोमा नेवाः पत्रकार राष्ट्रिय दबू ख्वप कचालाई धेरै धेरै धन्यवाद। र आजका कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू, डाक्टर गोपाल ढोकन्दारज्यू, विनोद सर, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, हुन त मैले थोरै मान्छेहरू बीच अघि पनि हामी कुरा भयौँ, तर तपाईँहरूको एकजनाको पछाडि लाखौँजना मान्छेहरू हुनुहुन्छ। यो थोरै होइन, यो लाखौँजना मान्छेको एउटा जमघटमा हामी बोल्दैछौँ। र यो बिस्के जात्राको भ्रम अथवा यथार्थ भन्ने जुन एउटा अन्तर्संवाद गएको वर्षमा पनि हाम्रो कोषाध्यक्षजीले भन्नुभयो, एउटा कार्यक्रममा चाहिँ बाराही मुभिजको हलमा, बाराही पार्टी हलमा होइन हाम्रो कार्यक्रम भएको थियो। र त्यो कार्यक्रममा पनि धेरै यस्तै पत्रकार, नेवाः पत्रकार साथीहरूको उपस्थितिमा यो बिस्केट जात्रा के हो, बिस्केट जात्राको विषयमा विभिन्न पत्र पत्रिकामा विभिन्न धारणाहरू आइराखेको हुन्छ। एउटै पत्रिकामा अथवा चाहिँ एउटै दिनको पत्रिकामा पनि कान्तिपुरमा हेऱ्यो भने एउटा पत्रिका समाचार, राजधानीमा हेऱ्यो भने अर्को समाचार, फेरि सन्ध्या टाइम्समा हेऱ्यो भने अर्को समाचार, यस्ता डिफ्रेन्ट डिफ्रेन्ट खालका चाहिँ जुनहरू कुराहरू आइराख्दाखेरि पाठकहरू धेरै अल्मलिन सक्छ। पाठक वर्गहरू कुन हो त, वास्तविक रूपमा बिस्केट जात्रा भनेको के हो त भने जस्तो यस्तो धेरै किसिमका भ्रम पालेर बसेको र जात्रा सम्बन्धी नै उहाँहरूको पाठकहरूको चाहिँ एउटा धारणामा चाहिँ के हो भने मैले यस्तो सुनेको, मैले यस्तो पढेको भन्ने किसिमको चाहिँ जुन एउटा चाहिँ फरक फरक धारणाहरू आइराख्दाखेरि हाम्रो जात्राको यथार्थतामा चाहिँ धेरै नै ठेस पुगिराखेको छ अथवा जात्राको यथार्थता पर परिरहेछ र भ्रम बढी पालिराखेको छौँ। हुन त त्यो भ्रमहरू भनेको त धेरै किंवदन्तीहरूमा आधारित हुन्छ र किंवदन्तीहरूमा आधारित हुँदाखेरि पनि कहिलेकाहीँ चाहिँ के हो भने इतिहासका कुराहरू पनि साल मिति अथवा घटनाहरूलाई पनि फरक फरक साल मिति फलाना राजाले सुरु गरेको, जस्तो हामी चाहिँ एउटा चाहिँ अब क्याम्पस स्तरीय अथवा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हाजिर जवाब स्तरीय एउटा चाहिँ पत्रिकामा अथवा चाहिँ बुकमा हेऱ्यो भने बिस्केट जात्राको सुरुवात जगज्योति मल्लले गरेको भनेर लेखिराखेको हामी त्यो पढेरै आएको हुन्छौँ। अनि कतिपय ठाउँमा बिस्केट जात्राको सुरुवात विश्व मल्लले गरेको, भैरव भद्रकालीको जात्रा विश्व मल्लले सुरु गरेको भनेर त्यस्तो पनि कुरोहरू आइरहेछ। अनि त्यस्तै कुरामा चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ बढी चाहिँ किंवदन्तीमा आधारित छ। जस्तो कि किंवदन्तीको कुरा आउँदाखेरि अब नाग नागिनीको कुरा यसमा सबभन्दा बढी आउँछ। बिस्केट कसरी भयो भन्दाखेरि बी स्यात खात अथवा सर्प मार्यो झुन्ड्यायो, त्यही बी स्यात खातलाई नै पछि गएर बिस्क्याट भयो अथवा बिस्केट भयो र यसलाई नेवारीहरूले अहिले हामी नेपाल भाषामा बिस्का भयो भनेर त्यो कुरालाई नै बढी प्राथमिकता दिएर हामी चाहिँ के भने त्यसैमा चाहिँ हामी बढी आधारित लिएर जुन यो चाहिँ हलिमपत्तमा चाहिँ एक जोडा चाहिँ त्यो ध्वजा छ, त्यो ध्वजालाई पनि नाग नागिनी भन्दै हामी त्यो नाग नागिनी हो र त्यसले चाहिँ के हो भने एकजना पहिला राजकुमारी थियो यहाँ, त्यो राजकुमारीको चाहिँ अब त्यो राजाको चाहिँ कोही थिएन अरू, राजकुमारी मात्र थियो। त्यो राजकुमारीसँग जसले एक रात बिताउन सक्छ त्यसलाई यहाँको राजा बनाइदिने भन्दै यहाँका सबै राजकुमारहरू अथवा युवकहरू सबै चाहिँ यसमा चाहिँ के भने प्रत्येक दिन जसो त्यो चाहिँ तपाईँको चाहिँ त्यो राजकुमारीसँग सहवास गर्न जाँदाखेरि भोलिपल्ट मृत्यु हुने र त्यसकैलाई चाहिँ लैजानको लागि चाहिँ कुतो भनेर जुन चाहिँ त्यो बाँसको चाहिँ त्यो बनाएर प्रत्येक दिन चाहिँ यसरी चाहिँ दाह संस्कार गर्थ्यो र त्यसको एउटा गुठी नै थियो, गुठी नै बन्यो भनेर पछि चाहिँ त्यो एकजना राजकुमार चाहिँ पानी पिउनु भनेर शिकार खेल्दै आउँदाखेरि एउटा पोखरी, गलसी पोखरी छ, त्यो गलसी पोखरीमा पानी पिउन लाग्दाखेरि एकजना बुढी आइमाईले चाहिँ त्यसलाई चाहिँ पानी पिउनु भन्दा अगाडि मेरो एउटा कुरा सुन, म तिमीलाई एउटा चाहिँ उपाय भन्छु, यहाँ चाहिँ एउटा खड्ग छ र तिमी चाहिँ यहाँको राजकुमारीसँग आज विवाह गर्न जाऊ, राति चाहिँ तिमीले खड्ग लिएर चाहिँ तिमी सुतेको जस्तो अभिनय गर, तर नसुत। राजकुमारीको नाकबाट दुईटा सानो सानो चाहिँ पहिला चाहिँ सर्प रौँ जस्तो सर्प निस्किन्छ, पछि त्यो ठुलो भएर आउँछ, त्यसलाई चाहिँ तिमीले यो खड्गले काट्नु भनेर यो भन्छ। र त्यही अनुसार चाहिँ राजकुमारले चाहिँ त्यसै गरेर त्यही काटेको अजिङ्गर भोलिपल्ट चाहिँ के हो भने झुन्याएर यसरी चाहिँ गरेको हो। एउटा यो कथा भयो। अनि अर्को एउटा कथा फेरि चाहिँ शेखर आचार्यसँग जोडिएको कथा छ। सिद्ध पोखरीमा चाहिँ त्यो जुन चाहिँ त्यो अक्षता फालेर ऊ चाहिँ के हो भने ऊ चाहिँ जे पनि बन्न सक्ने, किराँतीहरूले आक्रमण गर्न आउँदाखेरि ऊ चाहिँ बाघ बनेर उसले चाहिँ सबै किराँतीहरूलाई भगाइदिएको। यो कुरो उसको चाहिँ श्रीमती छिमेकीको रहेछ। उसले चाहिँ के हो भने जिद्दी बढी गर्ने, तपाईँ धेरै हुन सक्ने, धेरै रूप लिन सक्ने, मेरो लागि एउटा अजिङ्गर बनेर देखाइदिनु भन्दाखेरि केटी मान्छेले चाहिँ यसरी चाहिँ जिद्दी नगर्नु भन्दाखेरि हुँदै हुँदैन, लोग्ने स्वास्नीको 2-4 दिनसम्म बोलचालै हुँदैन। त्यसपछि ल अब तिमीले धेरै जिद्दी गर्यो, म तिमीलाई एक मुठी चामल दिन्छु, म चाहिँ पानीभित्र पस्छु, यहाँ चाहिँ म चाहिँ अजिङ्गर बनेको छु, तिमीले चाहिँ यो अक्षताले तिमीलाई हेर्न पुगेपछि अक्षताले फाल्नु, म चाहिँ फेरि मान्छे बन्छु भनेर त्यसरी अक्षता दिएर ऊ पोखरीभित्र जान्छ। पछि चाहिँ त्यो चाहिँ अजिङ्गर बनेको देखेपछि आफ्नो लोग्ने भन्ने नै बिर्सिन्छ, त्यसले त्यो अक्षता फाल्नु त कता कता ऊ चाहिँ भाग्छ, आफ्नो माइती छिमेकीतिर भाग्छ, अक्षता पनि भुइँमै फालिदिन्छ। अब अजिङ्गरले चाहिँ आफूलाई अक्षताले फाल्दा कि श्रीमतीले भनेर ऊ चाहिँ पछि पछि लाग्छ, नगएपछि उसले पनि छोएपछि दुईजना अजिङ्गर अजिङ्गर नै हुन्छ। उनीहरू देशको लागि धेरै सेवा गरेको मान्छेहरू, अब राजाले चाहिँ के हो भने धेरै सेवा गरेको मान्छेहरू यिनीहरू राजाले चाहिँ के आफूलाई चिन्ला, तान्त्रिकबाट त्यो कुरा थाहा पाउला, आफ्नो उद्धार गर्ला कि भनेर दरबारको पछाडि आएर बस्छ। पछि धेरै समयपछि पनि तिनीहरू चाहिँ नदेखेपछि राजाले साँच्चीकै तान्त्रिकले देखाउँदाखेरि तिम्रै दरबारको पछाडि यसरी नाग नागिनी भएर बसेको छ भनेपछि हेर्दाखेरि त्यहाँ भेटिन्छ र तिनीहरूलाई उनीहरूको देनलाई नै सम्झेर के हो भने यो प्रत्येक वर्ष यसरी झुन्याएको। यस्ता थुप्रै 3-4 वटा लोककथाहरू छ र यस्तै लोककथाहरूले हाम्रो बिस्केट जात्रा अहिलेसम्म पनि चलिआएको छ र त्यही लोककथालाई नै आधार बनाएर जात्रामा गर्ने धेरै क्रियाकलापहरू पनि यस्ता कथा किंवदन्तीसँग कता कता मिल्दोजुल्दो भएकोले यहाँ चाहिँ के हो भने त्यही कथा नै साँच्चीकै हो कि भनेर अहिलेसम्म बिस्केट मनाइआएको हामी देखिआएका छौँ। अब यस्ता धेरै किंवदन्तीहरू छ। त्यसो त हामीले चाहिँ भने किंवदन्तीलाई भ्रम अथवा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ गलत भनेर हामीले त्यो नजिर बनाएर यदि त्यो किंवदन्तीलाई यदि हामीले एकातिर फाल्ने हो भने त हाम्रो जात्रा आजसम्म चल्ने नै थिएन। र बिस्केट जात्राको विषयमा आजसम्म चाहिँ जुन चाहिँ अब अहिले धेरै अध्ययन भएर आएको छ, धेरै जसो लेखहरू पनि निस्केको छ, पुस्तकहरू पनि निस्केको छ र प्रत्येक जसो बिस्केट जात्रा आउँदाखेरि विद्वानहरूको हामी धेरै चाहिँ के हो भने त्यस विषयमा अध्ययन गरेका, आफूले प्राप्त गरेका कुराहरूलाई पनि हामीले पत्र पत्रिका मार्फत हामीले चाहिँ पढ्ने अवसरहरू हामीले पाइराखेको छौँ। त्यसै सन्दर्भमा मलाई चाहिँ अहिले चाहिँ हामीले सम्झिनुपर्ने स्वर्गीय लीलाभक्त मुनकर्मीको बिस्केट जात्रा सम्बन्धी पहिलो पुस्तक चाहिँ उहाँको चाहिँ जुन चाहिँ उहाँको बिस्केट जात्रा भन्ने पुस्तक छ, नगरपालिका भक्तपुर नगरपालिकाले प्रकाशन गरिदिएको थियो। त्यो पुस्तकमा चाहिँ धेरैजसो अब उहाँले चाहिँ इतिहासमा चाहिँ त्यति बेला चाहिँ हुन त अब हाम्रो चाहिँ के हो भने अध्ययन अनुसन्धान गर्ने एउटा प्रविधिहरू नहुँदाखेरि त्यति बेला बढी चाहिँ अरू मानिसबाट भन्दै आएका सुन्दै आएका कुराहरूलाई उहाँले त्यसमा चाहिँ बढी स्थान दिएर त्यसै अनुसार उहाँले चाहिँ त्यसलाई चाहिँ किताबलाई चाहिँ अगाडि बढाएको छ। हुन त त्यसमा चाहिँ दुई चारवटा अध्ययन अनुसन्धानका विषयवस्तुहरू, तिथिमितिका घटनाहरूलाई पनि त्यसमा नजोडिएको होइन। त्यसपछि चाहिँ अब हाम्रो डाक्टर गोपाल धौबन्जारजी यहाँ हुनुहुन्छ, उहाँले पनि केही समय अगाडि बिस्केट जात्रा अष्ट प्रदेशको जात्रा भनेर एउटा पुस्तक निकाल्नु भएको मैले पनि हेरेको थिएँ र त्यसमा चाहिँ उहाँले भक्तपुरको बिस्केट जात्राको सन्दर्भको साथसाथै यो अष्ट प्रदेश भनेर जुन भक्तपुरको यो पूर्व र पश्चिमतिरका चाहिँ 7 गाउँ हामी भन्छौँ, यो 7 गाउँमा उहाँले 8 प्रदेश जोडेर यो चाहिँ जुन चाहिँ यो तोखा, त्यसपछि आएर चाहिँ यो पूर्वतिरको चाहिँ तपाईँको चाहिँ साँगा, धुलीखेलदेखि लिएर चौकोटदेखि लिएर खटपुरदेखि लिएर ती ठाउँमा मनाउने बिस्केट जात्राको विषयमा पनि उहाँले अध्ययन गरेर एउटा चाहिँ पुस्तक उहाँले चाहिँ तिथिमिति सहित उहाँले चाहिँ निकाल्नु भएको छ। र त्यसमा म चाहिँ डाक्टर गोपाल धौबन्जारज्यूलाई व्यक्तिगत रूपमा म उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। पहिले पुस्तक मैले हेरेँ, उहाँलाई भेट्ने मेरो इच्छा पनि थियो र आज संयोगले उहाँसँग एउटै मञ्चमा बस्न पनि पाएँ, त्यसैले मैले फोटो पनि खिचेँ है। अब के भने यही कुराहरूलाई चाहिँ हामी चाहिँ यथार्थता भनेको अब आउँछ। अब यथार्थताकै कुराहरू आउँदाखेरि हामीले विश्व जात्रा बिस्केट जात्रालाई चाहिँ अहिलेसम्म चाहिँ भेटिएका इतिहासका कुराहरूमा अहिले यो नेपाल विक्रम सम्वत 561 को जुन चाहिँ एचए मल्लको चाहिँ त्यो तौमडीमा एउटा ठुलो शिलापत्र छ, त्यो शिलापत्रमा अब अहिलेसम्म आएको विश्व जात्रा भन्ने उल्लेख भएको त त्यही हो, 561 नै हो, 561 नै हो। अब त्यसैलाई आधार बनाएर डाक्टर गोपाल धवन्जारले एचए मल्लले चाहिँ बिस्केट जात्रा सुरु गरेको हुनुपर्छ भनेर उहाँले आफ्नो तर्कहरू पनि त्यसमा दिएको मैले पाएँ। र एचए मल्लले चाहिँ त्यति बेला यो काठमाडौँ उपत्यका त नेपाल मण्डलको राजधानी भक्तपुर थियो। त्यति बेला नेपाल मण्डलको राजधानी भक्तपुर र यसको सिमाना चाहिँ पश्चिममा गण्डकीदेखि पूर्वमा कोशीसम्म, उत्तरमा चाहिँ तपाईँको तिब्बतको एक दिनसम्म, यो अहिलेको तिब्बतको सिमानाको एक दिनसम्म हिँडेर जानुपर्ने र दक्षिणमा बेतियासम्मको त्यो जुन चाहिँ एउटा चाहिँ ठुलो चाहिँ भूभागको राजधानी चाहिँ भक्तपुर थियो। र भक्तपुर त्यति बेला हुँदाखेरि त्यति बेला चाहिँ के भने त्यो जुन चाहिँ त्यो ठाउँ ठाउँका चाहिँ त्यति बेलाका महापात्रहरू अथवा चाहिँ त्यहाँ शासित एउटा चाहिँ भारदारहरूले शासन गर्थ्यो, त्यो भारदारहरूले चाहिँ स्वतन्त्र हुने धेरै प्रयास गरेको थियो। त्यो स्वतन्त्र हुने धेरै प्रयास गर्दाखेरि पाटनसम्मका भारदारहरूले पनि स्वतन्त्र हुने प्रयास गरेको थियो, फर्पिङका भारदारहरूले स्वतन्त्र हुने प्रयास गरेको थियो। कतिपय ठाउँमा त राजा एचए मल्लले आफैले सेना पठाएर युद्ध गरेर तिनीहरूलाई कब्जा गर्यो। कति ठाउँमा त आफ्नो छोरीलाई समेत दिनु पर्यो। उदाहरणको लागि फर्पिङको कुरा म गर्छु। फर्पिङको कीर्तिसिंह भन्ने चाहिँ एचए मल्लको ज्वाइँ हो। ऊ फर्पिङका कीर्तिसिंह चाहिँ साह्रै प्रभावशाली, साह्रै बलियो शासक, त्यहाँको शासक भएको हुँदाखेरि यक्षे मल्लले आफ्नो छोरी कीर्तिसिंहलाई दिएको छ। र कीर्तिसिंहलाई एक ठाउँमा चाहिँ एचए मल्लले जामात्रा भनेर उल्लेख गरेको छ, ज्वाइँ भनेर भनिरहेछ। हेर्नुहोस्, यस्तो किसिमले चाहिँ त्यो सम्पूर्ण त्यो राज्यहरूलाई चाहिँ एकत्रित गरेर त्यति बेला विश्व जात्रा हुन गएको हुनसक्छ भन्ने चाहिँ हाम्रो गोपाल सरको चाहिँ एउटा धारणा पनि त्यहाँ आइराखेको मैले पाएको छु। अब यो कुरामा चाहिँ हामीले अनुसन्धान पनि गर्नुपर्छ, किनभने 561मा त्यो जुन चाहिँ त्यो पाउँदैमा हामीले त्यो 561मा एचए मल्लले नै सुरु गरेको हुनुपर्छ भनेर हामीले अहिले ठोकुवा गर्दाखेरि पनि कता कता हामी अलिकति बढी नै चाहिँ हामी धेरै पछि आएको हो कि भन्ने जस्तो हुन्छ। किनभने बिस्केट जात्रामा चाहिँ धेरै जसो नाग नागिनीको कुराहरू आइराखेको हुँदाखेरि यो हामीले नाग भनेको टोक्ने नाग होइन, यो सर्पको नागको कुरा हामीले यदि कन्सेप्टमा राखेर यो जात्रालाई हामीले चाहिँ यहाँसम्म ल्यायो भने त त्यो त्यति बेलाको नाग नागिनी जुन अघिको कथाहरूमा नाग नागिनीका कुराहरू आएको छ, त्यो नाग नागिनी भनेको कतै चाहिँ त्यति बेलाका एक वंश नाग वंश हुनुपर्छ भनेर चाहिँ एक दुईजना अरू पनि चाहिँ लेखकहरूले आफ्ना आर्टिकलहरूमा लेखेको छ। उदाहरणको लागि म बनेपाका केदारनाथ प्रधानको एउटा आर्टिकल, त्यस्तै निमेश पन्थी भन्ने एकजना पन्त भन्ने एकजना चाहिँ अर्को इङ्ग्लिसमा पनि उहाँले चाहिँ एउटा tribes of Nag of Nepal भनेर त्यो यस्तै नाग सम्बन्धी चाहिँ बिस्केट जात्राले जोडेर केदारनाथ प्रधानले नेपाल भाषामा चाहिँ हाम्रो चाड पर्व भन्ने पुस्तकमा यो नागसँग जोडेर यो नाग भनेको चाहिँ मातृसत्तात्मक समाज बाँध्ने किराँतीहरू हुन सक्छ र त्यो किराँतीहरूलाई चाहिँ पितृसत्तात्मक समाज बाँध्ने आर्यहरू, विशेष गरिकन लिच्छवीहरूले त्यो किराँतीहरूलाई पराजित गरेको सन्दर्भमा यहाँ नागको कुरालाई जोडेर त्यो नागलाई चाहिँ पराजित गरेको र पछि चाहिँ पितृसत्तात्मक समाज मान्ने लिच्छवीहरूले विजय उत्सव मनाएको सन्दर्भमा यो चाहिँ लामो लिङ्गमा चाहिँ यो ध्वजा फहराएको हुनुपर्छ। त्यसैले यो विश्व ध्वज जात्रा हो अथवा विश्व केटी जात्रा हो भनेर हामीले त्यहाँनिर चाहिँ अध्ययन गर्न हामी त्यहाँसम्म सक्यौँ। र यहाँ विद्वानहरू सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो एउटा रिक्वेस्ट यही छ, हामीसँग त्यति बेलामा भएका कुराहरू त छँदैछ। यक्षे मल्लदेखि लिएर यो जुन चाहिँ पछिल्ला मल्लकालसम्मका घटनाहरूमा यदि हेर्ने हो भने त 561 को यक्षे मल्लको कुरा आएको छ। जितामित्र मल्लको समयमा लेखेका जुन चाहिँ नेपाल सम्बत 782 देखि लिएर 913 सम्मको त्यति बेलाका भक्तपुरका राजाहरूको टिपोटमा पनि विश्व जात्राको धेरै कुराहरू आएको छ। त्यसै गरिकन यो ठाउँ ठाउँमा अहिले सात गाउँमा मनाउने ठाउँ ठाउँको जात्राहरूमा पनि बिस्केट जात्राको धेरै कुरा आएको छ, छिमेकी सन्दर्भमा होस्। त्यसै आएर चाहिँ यो जुन चाहिँ हिजो अस्तिसम्म मलाई एउटा सौभाग्य के पायो भने, मैले एउटा पाएँ भने यो भक्तपुरको लिपि नकिन्जु लिपि भन्छौँ हामी, लिपि अजिमा भन्छौँ, यो सन्दर्भको एउटा चाहिँ मैले चाहिँ दानपत्र अथवा चाहिँ एउटा चाहिँ त्यो पढ्ने मौका पाएँ। त्यो पुरानो किताब रहेछ, त्यो पुरानो दानपत्र उहाँहरूले चाहिँ त्यो भाषा थाहा नभएर मेरै टोलका मानिसहरू मलाई पढ्नको लागि चाहिँ ल्याइदिनु भयो। मैले यसो हेरेँ, त्यो देखेपछि चाहिँ ओहो, हामीले विश्व जात्रा बिस्केट जात्रा भनेपछि त्यही लिङ्गो उभ्याउने र त्यो जुन चाहिँ भैरव भद्रकालीको जुन चाहिँ भैरवको रथलाई बढी भद्रकालीलाई पनि हामीले महत्त्व दिएको छैन, भैरवलाई मात्र महत्त्व दिएर त्यो भद्रकालीको के गर्छ भन्ने कुरा नै हामीले त्यति ज्ञान छैन।
तर यहाँ त के हो भने बिस्केट जात्रा भनेको त त्यो भद्रकाली केन्द्रबिन्दु रहेछ। हेर्नुहोस्, भद्रकाली जुन नकिन्जु अजिमा भन्छ त्यो केन्द्रबिन्दु रहेछ। बिस्केटमा हेर्नुहोस् त तपाईँ, जहाँ जहाँ त्यो नकिन्जु खचा भनेर सानो दुई तल्ले रथ लान्छ त्यहाँ त्यहाँ भैरव गएको हुन्छ। पछि बिस्केट जात्रा तौमरीबाट सुरु भन्दा अगाडि त त्यो बिस्केटमा चाहिँ त्यो नकिन्जु खचाले त्यहाँबाट तानेर लैजानुपर्छ, घरखा पुर्याउनु पर्छ। त्यहाँ देउता राखेपछि मात्र एउटा देउता राखेर बिस्केटको त्यो भैरवको रथ तान्छ। पछि चाहिँ तपाईँको चाहिँ त्यहाँ बिस्केटको त्यो जुन चाहिँ त्यो तल चाहिँ त्यो तपाईँको गाइतीमा चाहिँ भैरवलाई चाहिँ त्यहाँ विराजमान गरेपछि फेरि त्यो नकिन्जु खचा त्यसैको पछाडिबाट, अगाडिबाट जाँदैन, त्यो भैरवको रथको पछाडिबाट गएर घखामा बस्न जान्छ। हेर्नुहोस्, अनि बिस्केटमा चाहिँ लिङ्गो उभ्याउने दिनमा त्यो जुन चाहिँ त्यो दुइटै त्यो रथहरू, त्यो नकिन्जु खचा पनि त्यो भैरव पनि त्यो योसिङखेलमा पुग्नुपर्छ। अनि योसिङखेलबाट चाहिँ त्यहाँ चाहिँ लिङ्गो ढालिसकेपछि भोलिपल्ट लिङ्गो ढालिसकेपछि त्यो दुइटै रथमाथि गैतीमा तानेर ल्याएर त्यहाँ चाहिँ समागम गर्ने भनेर रथ जुध्याउनु पर्छ। अनि त्यहाँ चाहिँ भैरव चाहिँ त्यहीँ रहन्छ, तर भद्रकाली चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि घखातिर गएर बस्छ। बिस्केट जात्राको समयमा भैरवको रथभन्दा पनि भद्रकालीको रथ डबल चाहिँ त्यहाँ चाहिँ यताउता यताउता गरिराखेको हुन्छ। तर त्यसमा कसैको ध्यान गएको छैन, त्यो बच्चाले तान्ने रथ भनेर बच्चाहरूले मात्रै जिम्मा दिएको छ त्यो। हेर्नुहोस्, तर त्यसको पछाडि धेरै ठुलो चाहिँ अर्थ छ र त्यो अर्थ हामीले खोज्न सकेको छैन। र त्यहाँनिरको यथार्थता हामीले अगाडि ल्याउन सक्यो भने अघि हामीले भनेको नाग नागिनीको कुरा अथवा मातृसत्तात्मक समाज, मातृसत्तात्मक समाजको त्यो नकिन्जु अजिमाले गरिराखेको छ। र त्यो दानपत्र हो, यो म सरसँग पनि एकचोटि चाहिँ त्यो विषयमा बसेर चाहिँ सरलाई पनि म तपाईँहरूलाई पनि त्यो चाहिँ एकचोटि सेयर गर्छु, यस्तो छ हेर्नुहोस् भनेर। त्यसमा चाहिँ 50औं रोप्ने जग्गा भएको कारणले गर्दाखेरि उहाँहरूको एउटा रिक्वेस्ट के भने यो दानपत्र बाहिर नल्याइदिनुहोस् कृपया, उहाँहरूको मलाई रिक्वेस्ट नै थियो। हेर्नुहोस्, त्यो जग्गा जमिन सबै चाहिँ अहिले चाहिँ छिन्न भिन्न भइसकेको अवस्था छ र यो दानपत्र अगाडि आयो भने धेरैको घरवास उठीवास हुन्छ। अब त्यस्तो किसिमको त्यो जुन एउटा चाहिँ त्यो सत्यता छ नि, एउटा चाहिँ तितो सत्य भन्ने नि, त्यो हामीसँग छ। र त्यसै सन्दर्भमा ब्रह्मायणीको जात्रा पनि हुन्छ बिस्केटमा, यहाँ खेल ठाउँको जात्रा हुन्छ, त्यसमध्ये ब्रह्मायणीको पनि जात्रा हुन्छ। ब्रह्मायणीको देउता चाहिँ गएको वर्ष चाहिँ त्यो हरायो। त्यो ब्रह्मायणीको देउता चाहिँ अब जात्रा गर्ने अवस्था आएको छ, त्यो ब्रह्मायणीको देवतालाई चाहिँ भेटाउन सकेको छैन। अब नयाँ ब्रह्मायणीको देवता राख्ने क्रममा त्यहाँ एउटा चाहिँ त्यहाँभित्र उहाँहरूको गुठीको पनि यस्तै भेटियो। हामी के भन्थ्यौँ भने पहिला पहिला यो बिस्केट जात्रा भनेको चाहिँ यसरी चाहिँ जगज्योति मल्लहरू अथवा चाहिँ विश्व मल्लहरूले सुरु गरेको, अनि यो विभिन्न प्रकारको यो इन्द्रायणीको ब्रह्मायणीको यो अष्टमातृकाहरूको जात्रा त भूपतिन्द्र मल्लको समयमा मात्र सुरु भएको भनेर हामी एकदम चाहिँ ठोकुवा साथ हचुवाका साथ हामी भनिआएको। तर मैले त्यहाँ गङ्गा महारानीको दानपत्र देखेँ, गङ्गा महारानीले ब्रह्मायणीको लागि जग्गा राखिदिएको, यही कुरा छिमीको बिस्केट जात्रामा पनि आएको छ, गङ्गा महारानीको कुरा आएको छ। हेर्नुहोस्, अब गङ्गा महारानीको समयमा चाहिँ यसरी चाहिँ धेरै ठाउँमा जग्गा जमिन राखेर यो बिस्केट जात्राको लागि चाहिँ व्यवस्था गरेको एउटा कुरा त्यहाँ भेटेको कारणले गर्दाखेरि हामीले चाहिँ जुन यो बिस्केट जात्रामा चाहिँ भक्तपुरको जात्रा मात्र अलि पुरानो अनि अरू ठाउँको जात्राहरू चाहिँ पछि मात्र भएको भन्दाखेरि पनि हामी चाहिँ धेरै नै हामी चाहिँ अलिकति के भने सतही रूपमा हामीले चाहिँ त्यसमा चाहिँ मूल्याङ्कन गरेको जस्तो अथवा चाहिँ त्यसमा विचार गरेको आफ्नो भनाइराखेको जस्तो देखिने भएर त्यहाँतिर पनि हामी अलिकति चाहिँ जानुपर्ने देखिराखेको छु। अब यसै सन्दर्भमा सरकै किताबमा मैले एउटा कुरा देखेँ, बिस्केट जात्रा किन यस्तो महत्त्वपूर्ण भयो त? यदि बिस्केट जात्राको यो विश्व ध्वजा नै हो भने हामीले नेपालको ध्वजा अहिलेको झन्डा पनि हामीले चाहिँ चन्द्र सूर्य झन्डा हो भनेर भैरवनाथ मन्दिरको अगाडि चाहिँ जुन चन्द्र सूर्य भएको झन्डा त नेपालको राष्ट्रिय झन्डा हो नि। हामी नेवारहरूले अथवा चाहिँ यहाँको नेवारी संस्कृतिले त्यो कुराको चाहिँ हामीले क्लेम नै गर्न सकेन। हाम्रो देशको झन्डा त नेवारी संस्कृति कल्चरबाट आएको छ त्यो झन्डाहरू। अब होइन, यदि चाहिँ यो लिङ्गोमा उठाउने पनि ध्वजा पनि यदि विश्व ध्वज नै हो भने तपाईँहरू पत्रकार यहाँ हुनुहुन्छ, सरहरू यहाँ हुनुहुन्छ, क्लेम गर्नुहोस्, हामी वर्ल्ड गिनिज बुकमा जाउँ, संसारको लङ्गेस्ट फ्ल्याग चाहिँ भक्तपुरमा छ र विश्वको सबैभन्दा लामो ध्वजा चाहिँ विश्व ध्वजा हाम्रो भक्तपुरको लिङ्गोको ध्वजा हो भनेर हामीले क्लेम गरौँ। र यो चाहिँ ध्वजा योभन्दा पनि लामो ध्वजा संसारमा कहीँ अरू छ भने त्यसमा पनि हामी चाहिँ खोजबिन गरौँ, होइन भने हामीले चाहिँ गिनिज बुकमा हामी जानुपर्ने अवस्था छ। किनभने हामी विश्व ध्वजा भनेर हामी अहिले आइराखेको छौँ, विश्व ध्वजाबाट नै बिस्केट भएको भनेर हामी आइराखेको छौँ भने यो कुरा अहिले धेरै नै प्रमाणित भइराखेको अवस्थामा यस्ता कुराहरूलाई चाहिँ अब मिडिया मार्फत, सरहरूको मार्फत, हामी जसले जहाँबाट सकिन्छ त्यो कुरालाई पनि गर्न सक्यौँ भने संसारमा सबभन्दा लामो ध्वजा हेर्नको लागि बिस्केट जात्रामा मात्र होइन, अरू बेलामा पनि पर्यटकहरू भक्तपुर आओस्। हामी अरू बेला पनि यो ध्वजालाई चाहिँ एक कुनै ठाउँमा चाहिँ ध्वजालाई चाहिँ हामी राख्न सक्ने वातावरण हामी बनाऊँ। यसको लागि चाहिँ स्थानीय निकाय, सरकार, अहिले सङ्घीय सरकारहरू आउँदैछ, त्यसमा पनि हामी जान सक्छौँ। त्यसैले यहाँतिर पनि सरहरूको तपाईँहरूको पनि ध्यान जाओस् भनेर म चाहिँ यति भन्न चाहन्छु। र अझ पनि बिस्केट जात्राको विषयमा भएका अरू भ्रम अथवा यथार्थ सरहरूबाट आउनेछ। र म चाहिँ थोरै समयको कारणले गर्दाखेरि मैले बस्न पाउने म भएँ र तपाईँहरूलाई फेरि म भेट्ने बाचा गर्दै म यहाँबाट बिदा भएँ।
धन्यवाद मोहन पौडेलजीलाई।